ती भोका व्यक्तिहरू खुसी छन्, खाना पाएका छन्। हामीले तपाईँहरू भएपछि हामी ढुक्क छौँ भन्छन्, भर गर्छन्, आश गर्छन्, कुर्छन् खाना होइन।
लगभग अहिले दिनको 3-4 बजिसकेको छ, तपाईँले बिहानको खानासम्म खानु भएको छैन, किन त यस्तो?
छैन छैन, खास छैन, खास छैन
आफैले नखाई नखाई आफ्नो ज्यान धरापमा राखेर
होइन। अब होइन, यताउति काटाकुटुक खाइन्छ, अब खाना भ्याइन्छ भ्याइँदैन, बेलुका खाइन्छ होइन, जस गरिन्छ, यताउति खुसी लाग्छ नि त। त्यो भएर आज व्यवहारी चाहिँ लास पनि सद्गत गर्नु थियो, भोलिको लागि तयारी गर्नु पनि गर्नलाई सद्गत चारवटा।
भोलि सतर्क गर्दै
आज 17औँ दिन सर, 17औँ दिन हजुर।
आज पनि मासु भात खुवाइँदैछ सडकमा रहेको।
आज विशेष गरी मासु भात धेरै रहर गर्छन्, अनि त्यो भएर मासु भात चाहिँ हामीले आज पनि खुवाउँछौँ।
आज कतिजनाको हाराहारीलाई हामी खाना खुवाउँछौँ?
त्यही 400 500 400 त हुन्छन् है। अब आज मासु भात भएपछि फेरि यहाँहरू धेरैजना त्यो 400 500 हामी राति पनि हिँड्छौँ नि त सडकतिर, पशुपतिभन्दा बाहेक बालकुमारी, जावलाखेल, पाटन, कौशलटार, कोटेश्वर गर्दाखेरि 400 500 400 500 जहिले पनि आउँछ।
आम दर्शक श्रोता सहयोगी हातहरू, शुभचिन्तक नेपाली जनता।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष त अब अहिले चाहिँ सडकमा यो लकडाउन फेरि थप्ने भनेको जस्तो कुरा छ, अलिकति खुलेको जस्तो पनि भइरहेको छ, तर पनि सडकमा त्यो भोका रहेका व्यक्तिहरूको सङ्ख्या त्यत्तिकै मात्रामा छ। पहिला सुरुमा अलिकति थोरै थियो, अहिले झन् 400-500 को हाराहारीमा पुग्छ।
सामाजिक काम सबै एकै ठाउँ भन्ने उदाहरण चाहिँ यहाँ आएको छ क्या। चितवनबाट पनि हामीले सुरु गरौँ। चितवनमा हिजो बेलुका न्युजहरू आयो, प्राइम टेलिभिजन अथवा राष्ट्रिय टेलिभिजनहरू दिन थाले। नारायणीको किनारमा हाम्रो संस्थाले गरेको, म आफै गरेर सुरु गरेर आएको। उहाँले पनि भन्नुभयो नि प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले सडकमा कोही पनि भएका छैनन् भनी भनिदिनु भयो होइन। तर सडकमा 400 जनालाई त हामीले हाम्रै समूहले चाहिँ 400-500लाई खुवाइरहेको छ भनेदेखि अरू धेरै ठाउँमा धेरैजना व्यक्तिहरूले खुवाइरहनु भएको छ भनेपछि हजारौँको सङ्ख्यामा त छन् भोका।
दर्शक यति बेला हामी बिनयजङ बस्नेत लगायतको टोलीले बेवारिसीहरूको लागि खाना बनाउने ठाउँ उहाँको यो झुप्पडीमा या छाप्रो जे भने पनि उहाँको घरको प्राङ्गणमा आइपुगेका छौँ। यहाँ चाहिँ नि धेरै सक्रिय ऊर्जाशील नेपाली जनताहरूले स्वतःस्फूर्त रूपमा आज पशुपतिमा रहेका करिब 400-500 बेवारिसीहरूलाई खाना खुवाउने कार्यक्रमका लागि यहाँ तयारी गर्दै हुनुहुन्छ र अब केही छिनमा त्यहाँनिर एउटा कार्यक्रम चल्नेछ र चाहिँ नि आज विशेष गरी मासु भात खुवाउने कार्यक्रम छ। कहिले भात, कहिले चाहिँ नि खिर, कहिले केक, कहिले मासु भात लगायतका विभिन्न कार्यक्रमहरू यहाँ सञ्चालन हुने गर्दछ र आम नेपाली जनताहरूले स्वतःस्फूर्त रूपमा उहाँहरूको सहयोगमा जसरी कुनै पनि नेपालीले सडकमा भोक भोकै मर्न नपरोस् भनेर उहाँहरूले एउटा उदाहरणीय काम गरिराख्नु भएको छ। यसबिचमा हामी फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। धेरै ऊर्जाशील जनताहरू यति बेला स्वतःस्फूर्त रूपमा यो ठाउँमा भेला हुनुभएको छ। खाना प्याकिङ गर्ने कार्यक्रम चलिरहेको छ। बिनयजङ बस्नेत, पवित्र लामा लगायतका टोलीहरू तपाईँले देखिराख्नु भएको छ। सपनाजी मुस्कुराइराख्नु भएको छ। त्यसै गरी हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, साँच्चीकै समाजसेवामा तल्लीन राजनीतिकर्मीदेखि लिएर समाजसेवीहरू आज स्वतःस्फूर्त रूपमा यहाँ यसरी आउनुभएको छ। तपाईँ जहाँबाट जसरी हेरिराख्नु भएको छ, हामीलाई महत्त्वपूर्ण समय दिएर हेर्नु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ नि आजको यस कार्यक्रमको बारेमा करिब 16-17 दिन 18 दिनको कार्यक्रम चल्दैछ। बिनयजङ बस्नेतसँग म केही कुराकानी गर्नेछु र उहाँले विस्तृत रूपमा जानकारी दिनुहुनेछ। सर, यहाँलाई स्वागत।
हजुर धन्यवाद, धन्यवाद सर।
आज कति दिनको कार्यक्रम चल्दैछ?
आज 17औँ दिन सर, 17औँ दिन हजुर।
आज पनि मासु भात खुवाइँदैछ सडकमा रहेको।
आज विशेष गरी मासु भात धेरै रहर गर्छन्, अनि त्यो भएर मासु भात चाहिँ हामीले आज पनि खुवाउँछौँ।
आज कतिजनाको हाराहारीलाई हामी खाना खुवाउँछौँ?
त्यही 400 500 400 त हुन्छन् है। अब आज मासु भात भएपछि फेरि यहाँहरू धेरैजना त्यो 400 500 हामी राति पनि हिँड्छौँ नि त सडकतिर, पशुपतिभन्दा बाहेक बालकुमारी, जावलाखेल, पाटन, कौशलटार, कोटेश्वर गर्दाखेरि 400 500 400 500 जहिले पनि आउँछ।
हजुर, कहिले चाहिँ नि चिउरा चाउचाउ, कहिले लत्ता कपडा, कहिले चाहिँ नि खिर, हजुर, कहिले चाहिँ नि होइन खिर, कहिले चाहिँ नि केक, कहिले चाहिँ नि केक, कहिले मासु भात, यसरी चलिरहेको छ।
चिउरा चाउचाउबाट सुरु गरेको अब जो चलेको छ खुसी हुनुहुन्छ। मैले भन्दा पनि चल्ने भन्दा पनि सडकका ती भोका व्यक्तिहरू खुसी छन्, खाना पाएका छन्। हामीले तपाईँहरू भएपछि हामी ढुक्क छौँ भन्छन्, भर गर्छन्, आश गर्छन्, कुर्छन् खाना होइन।
लगभग अहिले दिनको 3-4 बजिसकेको छ, तपाईँले बिहानको खानासम्म खानु भएको छैन, किन त यस्तो आफैले नखाई नखाई आफ्नो ज्यान धरापमा राखे?
छैन छैन, खास छैन, खास छैन। होइन, अब होइन यताउति कटाकुटुक खाइन्छ, अब खाना भ्याइन्छ भ्याइँदैन, बेलुका खाइन्छ होइन, जस गरिन्छ, यताउति खुसी लाग्छ नि त। त्यही भएर
भर्खर
आज व्यवहारिक लास पनि सदगत गर्नु थियो, भोलिको लागि तयारी गर्नु पनि गर्न गएँ।
भोलि सदत गर्दै भोलि चारवटा एकैचोटि
सदगत चारवटा व्यवहारिक एकमुष्ट संयुक्त दाह संस्कार गर्छौँ। त्यही भएर चाहिँ अलिकति व्यस्त भइन्छ। धेरैजना हुनुहुन्छ आज हो, सपना छोरीहरू सबै दाईहरू दिदीहरू, शर्मिला दिदीहरू, मुना दिदीहरू, सोल्टी दाईहरू सबैजना हुनुहुन्छ। यो साँच्चीकै खुसी लाग्छ नि त, एक्लै एक्लै त्यो अघिल्लो लकडाउनमा होइन गरेर आएको, आज सबैजनाले साथ दिनुभएको छ, हौसला दिनुभएको छ, टिम बनाएको छ। सोल्टी दाई हुनुहुन्छ, भान्जा छ, सरोज भान्जा, उमेश दाई हुनुहुन्छ होइन। यस एकदम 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 यो एउटा सामाजिक काम सबै एकै ठाउँ भन्ने उदाहरण चाहिँ यहाँ आएको छ क्या। सामाजिक काममा हामी एक हुनुपर्छ, एकजुट हुनुपर्छ होइन। र सडकका ती भोकमा व्यक्तिहरूको लागि हामी एक हुन सक्नुपर्छ भन्ने कुरा चाहिँ नि यसरी एउटा ज्वलन्त उदाहरणसहित हामी सबै जम्मा भएका छौँ। साँच्चीकै खुसी लाग्छ।
दिन दोगुना रात चौगुना गर्दै हाम्रो समूहका मान्छेहरू पनि वृद्धि हुँदै गएको छन् होइन?
हो, चितवनबाट पनि हामीले सुरु गरौँ। चितवनमा हिजो बेलुका न्युजहरू आयो, प्राइम टेलिभिजन अथवा राष्ट्रिय टेलिभिजनहरू दिन थाले। नारायणीको किनारमा हाम्रो संस्थाले गरेको हो, म आफै गरेर सुरु गरेर आएको, एकदम खुसी लाग्छ। हेर्नु, रेणु दाहाल त्यहाँको मेयर हुन्छ होइन, भरतपुर महानगरपालिका जो चितवन त्यहाँदेखि सडक मानव मुक्त हामीले बनाइसक्यौँ भनेर भाषण आएको थियो होइन। भाषण गरिदिन्छन् क्या नेताहरू, चटक्क हो कि क्या हो त भने जस्तो पारिदिन्छन् होइन। केपी ओलीले पनि भन्नुभयो नि अस्ति,
चितवनको कुनै भनौँ न, हाम्रै प्रधानमन्त्रीज्यूले भन्नुभयो
त्यही त उहाँले पनि भन्नुभयो नि प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले सडकमा कोही पनि भएका छैनन् पनि भनिदिनु भयो होइन। तर सडकमा 400जनालाई त हामीले हाम्रै समूहले चाहिँ 400-500लाई खुवाइरहेको छ भनेदेखि अरू धेरै ठाउँमा धेरैजना व्यक्तिहरूले खुवाइरहनु भएको छ भनेपछि हजारौँको सङ्ख्यामा त छन् भोका। त्यो देख्न सक्नु भएन अथवा देख्न चाहनु भएन अथवा के भनिदिनु भयो, त्यो उहाँको जिम्मा भयो। चितवनमै हामीले सुरु गरेर आएको हो। सडक मानव मुक्त भनेर चाहिँ घोषणा गरिएको नगरपालिका चितवनमा दैनिक 300देखि 350जना व्यक्तिहरूले खाना खाइरहेका छन् नारायणको किनारमा सडकमै बास बस्ने व्यक्तिहरू। भनेपछि भाषणमा मात्रै गर्नु जति सजिलो हुन्छ, व्यवहारमा उतारेर गर्न गाह्रो हुन्छ होइन। त्यही भएर नेताहरूको काम भाषण गर्ने हो, उनीहरूले त्यो मात्रै गर्छन्। सडकका भोका व्यक्तिहरूको त्यो भोक, उनीहरूको आश, उनीहरूको राज्यप्रतिको एउटा आस्था जुन त्यत्तिकै मरेर गएको छ होइन। अनि त्यो भएर चाहिँ सडकमा हाम्रै संस्थाले, हाम्रो संस्था, हाम्रो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवनमा पनि गरेको छ र त्यहाँ हाम्रो साथीहरूले गरिरहनु भएको छ। यहाँ चाहिँ हामी सबैजना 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 यहाँ आज ललिता दिदी आउनु भएको छ, हाम्रो बसन्त दाई आउनु भएको छ, गङ्गाराम राम दाई, सबैजना हामी एउटा भनौँ न एउटा टिम बनेर जसरी गरेका छौँ, जसरी मिडियाहरूले सम्बन्धित ठाउँसम्म पुगोस्, प्रधानमन्त्रीज्यू देख्नुहोस्, प्रधानमन्त्रीज्यू सुन्नुहोस् भनेर गरे हो नि त। यो सडकमा छन् है, भोका छन् है भनेर भनिरहेको हो। कुनै दिन पुग्ला आवाज, तर कसैलाई कसैप्रति मतभेद, द्वेष, रिस, राग होइन, यो विरोध पनि होइन।
सरकारको विरोध पनि हो।
होइन, किन गर्नु? सरकारलाई विरोध गरेर हामीले सक्छौँ र? कस्ता कस्ताले चाहिँ के अरे गरेर भएन, हामी त को हौँ र? सडक मान्छे, भुइँ मान्छे होइन। हामीले चाहिँ कर्म गरे हो र कर्म
कहिलेसम्म यो चाहिँ सञ्चालन हुन्छ?
लकडाउन जहिलेसम्म राज्यले लगाउँछ निषेधाज्ञा
चाहे वर्षौँ दिनुहोस्, चलि नै रहन्छ।
त्यो त हुने अब गर्नु पऱ्यो, सडक भइसक्यो।
6 महिना त भइसकेको छ।
अघिल्लो लकडाउनको त भोलिपल्टदेखि अन्तिम दिनसम्म गरे अब हामीले नियमित बाउछोरी सडकमा बाइकमा पानी पर्दै रुच्दै पनि 15जनादेखि सुरु गरेको, 15बाट 50, 50बाट धेरै हुँदै गए यत्रो भयो। र अब यो पालि पनि 17औँ दिन भयो आज। हामी गर्छौँ होइन। अब हामीलाई चाहिँ सडकका व्यक्तिहरूले देखे पुग्यो, राज्यले देख्नुपर्छ र सम्बन्धित निकायले देखोस् नदेखोस् भएन। उनीहरू खुसी छन्, उनीहरूले खाना पाएछन्, खाना कुरेर बस्छन्, बाउछोरीको खाना भनिदिन्छन्, एकदम कुन बेला आउँछन्, 8 बजीसम्म पनि कुर्छन्, पानी परे पनि कुर्छन्। त्यही भएर उनीहरूको कुराई, उनीहरूको आश
बाउछोरीको हातले पाएको खानाको लागि त्यहाँ लछार पछार मान्छे चाहिँ मर्न पनि तयार हुन्छ।
देख्नुभयो नि तपाईँले अस्ति होइन, खाना हो हो हो।
भिडभाड, भाँड पहिलो हुन्छ, कहिले लफडा हुन्छ, खानाकै लागि मान्छे।
त्यही भएर त्यो खानाकै लागि लफडा हो नि त यो, भोको पेटले गराएको निम्त्याएको सिर्जना गरेको हो नि त त्यो। भोकै छैनन् मान्छे भनेर भन्ने पनि मान्छे, अनि मान्छेहरू भोका सडकमा त्यत्तिकै छन्, त्यो पनि मान्छे रहरले आएको होइन। हामीलाई पनि रहर छैन नि, हामीलाई पनि त लकडाउन छ, घरैमा बसौँ होइन, अब एउटा उ गरौँ यो बेलामा किन भनेर भन्ने हुन्छ। तर ती व्यक्तिहरूको भोको पेटले कता कता तानिरहन्छ, उनीहरूको आशले हामीलाई त्यहाँसम्म पुऱ्याउँछ।
तर समय एकदमै संवेदनशील भएर गएको छ नि अहिले। जो कोहीलाई पनि कोरोनाले त छोड्दैन अहिले, रोगले भोकले होइन।
हो हो हो
तर तपाईँले ज्यानको बाजी लगाइराख्नु भएको छ।
होइन, यसमा हामी पनि सुरक्षित हुनुपर्छ नि, होइन सुरक्षित छौँ। तिनीहरूको मेन त उनीहरूको माया, उनीहरूको आस्था, उनीहरूको भर, उनीहरूको भोकले हामीलाई तान्छ, थाहा छ के गर्ने रहर लाग्छ। त्यही पनि सुरक्षित हामी पनि छौँ। सेनिटाइजर, मास्कहरू लगाएर अझ हामीभन्दा सुरक्षित उनीहरूलाई पनि ज्यानको माया। सडकमा जो माग्न आउँछन् उनीहरूसँग के पनि छैन हो, तर उनीहरूलाई पनि ज्यानको माया छ क्या, ज्यानको माया छ। भनेपछि अस्पतालमा उपचारमा रहेको त्यो बिचरा कोरोना सङ्क्रमित बिरामीलाई पनि ज्यानको माया छ, मरौँ लागि भन्ने। त्यो कोरोना सङ्क्रमितलाई उपचार गराइरहेको डक्टरलाई पनि ज्यानको माया छ। हामी सडकमा गएर खाना दिन जान्दा पनि माया छ, खाना खानलाई पनि माया छ। हामीभन्दा पनि उनीहरू सचेत छन्, लकडाउनको नियम पालना गर्छन्, डिस्टेन्स मेन्टेन गर्छन्, बस्छन् होइन, खाना लिन्छन् अनि आफ्नो ठाउँमा जान्छन्, खान्छन्। भोको पेटलाई उनीहरूले मर्न नदिनुको लागि, भोकै नबस्नको लागि गरिदिनुहुन्छ। त्यो चाहिँ नि सबैजना मिलेका छौँ हामी, उनीहरूले हाम्रो कुरा बुझिदिनुहुन्छ, हामीले उनीहरूको आश बुझ्छौँ, त्यही हो।
जस्तै यतिकै चलेको छैन, यहाँ पनि धेरै गाह्रो छ, अभाव छ, दबाब छ। अघि पनि भनिसकेँ मैले, दिनमा यो 400-500 जनालाई खाना खुवाउनको लागि अनुमानित एभरेजमा कति जति खर्च आउँछ?
खर्च त्यही 8-10 हजार होइन, बिहान बेलुका गरेर हामीलाई सबभन्दा चाहिँ नि यो प्लेटको खर्च बढी हुँदो रहेछ।
दिनको 10,000 जति आउँछ।
अब कोही साथीले यो प्लेट चाहिँ नि हामीलाई स्पोन्सर गरिदिनु भयो भनेदेखि त्यो एकदम चामल पनि पुग्यो। हामीलाई धेरैजना दादाहरूले चामल दिनुभएको छ। आज पनि राजु सर हाम्रो भनौँ न उहाँले खाना खाद्यान्न ल्याइदिनु भएको, प्रत्येक दिन चामलहरू हामीलाई ल्याइदिनु भएको छ। कसैको चाहिँ बुवाको श्राद्ध पुण्यतिथि, कसैको आमाको पुण्यतिथि, कसैको आफन्तको पुण्यतिथि, कसैको बर्थडे होइन। अस्ति पनि the rising टिमले चाहिँ हामीलाई 21-22 बोरा चामल एकैपटक ल्याइदिनु भयो, सामा खुसीको अब शर्मिला दिदीको होइन, त्यो पुगिरहेको छ। तर महँगो चाहिँ नि हामीलाई यो प्लास्टिक यो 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 प्याकेट चाहिँ महँगो पर्दो रहेछ। यो प्याकेटको दिनको 3000 4000को प्याकेट पनि लाग्दो रहेछ है। त्यसले यो प्याकेट हामीले कतैबाट यो प्याकेट दिनको 4000 रुपियाँ दरले किन्नुपर्ने रहेछ। यो प्याकेट मात्रै हामीले चाहिँ कतैबाट यसो सस्तोमा अथवा सहुलियतमा अथवा कतै पायौँ भने त्यो प्याकेट किन्ने पैसाले भोलिपल्ट 2 दिनको लागि खाना पुग्थ्यो क्या।
हजुर, भनेपछि अहिलेसम्मको उमा आउँदाखेरि कतिसम्म रकमको चाहिँ तपाईँहरूले यो काम गरी खाना खुवाइसक्नु भएको छ अनुमानित?
हामीले हिसाब गर्दाखेरि त प्याकेट अहिलेसम्म गर्दाखेरि त अब त्यो अनुमान हिसाब चाहिँ गरेको छैन। अब अनुमानित हिसाबले चामल चाहिँ सुरु सुरुका दिनमा 2-4 दिन हामीलाई आफैले चामल ल्यायौँ। पछि सबैजना तपाईँहरू मिडियाहरू सबैले हामीलाई हेल्प गरिदिनु भयो, दाताहरू आउनुभयो, यहीँ छेउछाउतिरका हाम्रा स्थानीयवासीहरू आउनुभयो, the rising team हाम्रो त्यो शर्मिला दिदी, मुना दिदीहरू जोडिदिनु भयो होइन, गङ्गाराम भाइ दिदीहरू सबैजना जोडिनु भएपछि यो भयो। अनि त्यही भएर चाहिँ नि अब यो चाहिँ नि सम्भव भएको छ। आज देश विदेशबाट धेरैजनाले हेरिरहनु भएको छ। उहाँहरूले पनि हामीलाई 10-20 हजार 5-10 हजार ल है गर गर भनेर भन्नुभएको छ। त्यो सीमित 5-7 जना हुनुहुन्छ, त्यसले हामी तरकारी अथवा ज्याला धेरै ऊर्जा छ, किनकि ग्यास चाहियो, चामल चाहियो, तरकारीहरू चाहियो, सहयोगको ओइरो भनेर त्यस्तो खालको डर छ।
थप हौसला, ऊर्जा आशीर्वाद मिलिरहेछ, सहयोगको ओइरै लागेछ भनेपछि
तर चाहिँ कस्तो भने चामलहरू आर्थिक रूपमा पनि होइन, र हामीलाई चाहिँ नि गर तिमीहरूले गरे ठिक छ भनेर भन्नुहुन्छ।
हामीलाई जति आवश्यक
त्यसैले हामीले भोलि लास पनि सदत गर्दैछौँ, भोलि 4वटा लासहरू सदत गर्छौँ। अनि यही जस हामी सबै म्यानेज गरिरहेको छौँ, पुगेको छ। जस
भोलि 4वटा शुद्ध गरेर कतिवटा हुन्छ तपाईँहरूले आज?
284
284।
284वटा सबैहरू सदत गर्छौँ हामी। त्यो पनि नियमित काम हामीले चाहिँ गरि नै रहेको छौँ।
हजुर, यो आज यो मासुको व्यवस्थापन चाहिँ कसरी भएको छ? यसलाई पनि यता पनि अलिकति फोकस गर्नु।
यो यता चाहिँ नि एकजना भाइ थियो मेरो यहाँ माथिको, उसले चाहिँ दा हामी पनि अलिकति थोरै सहयोग गरौँ, भर्खरको युवा हो, अनि युवा भाइ थियो, म अलिकति हामीले पनि मासु खुवाउँछौँ नि त आज भनेर भन्यो हिजै आएर। अनि मैले हुन्छ भने, अनि उसले 6 किलो मासु उसको तर्फबाट अब रोहित भाइ है, रोहित बस्नेत, उसले 6 किलो मासु किनिदियो। तर त्यति दिन त पुग्ने थिएन। अनि बाँकीको चाहिँ नि 12-15 किलो चाहिँ नि हामी आफैले, हामीसँग थियो सहयोग रकमहरू, हामी आफैले किनेर ल्याएर अनि यो चाहिँ नि भनौँ न यो 18 किलो जतिको मासु पकायौँ।
हस्, thank you so much यहाँलाई महत्त्वपूर्ण समय र जानकारीलाई। अन्तिममा के भन्नुहुन्छ
हस्, अन्तिममा सबै भिडियो हेर्नेहरूलाई धन्यवाद। सबैले सबैको मद्दत गरौँ, लकडाउनको बेला छ, सुरक्षित रहिदिनु होला होइन। र यही हो, अब गर्दैछौँ, गर्दै जानुपर्छ। र सम्पूर्ण इन्टायर टिम हामी जति पनि हुनुहुन्छ, 1बाट 2, 2बाट 5, 5बाट 10, 10बाट 20, हामी सहयोगीहरू जम्मा भएको छौँ। विभिन्न ठाउँबाट विभिन्न साथीहरूले पनि गरिरहनु भएको छ, आफ्नो ठाउँमा सडकमा बसेर खुवाइरहनु भएको छ। सबैले यो बेलामा यो महामारी हो, महामारीमा मानवता देखाउने बेला पनि हो, त्यही भएर त्यही हो, अब होइन, आशीर्वाद दिनुहोस्, त्यही हो ठुलो कुरो।
कुराकानीलाई नै जोडिरहेको छु। हामीसँग सपना रोका मगर हुनुहुन्छ, यो अभियानको मुख्य व्यक्तित्व, साँच्चीकै इन्सपायर व्यक्तित्व हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु।
हस्, धन्यवाद धेरै धेरै।
कति दिनको कार्यक्रम चल्दैछ
आज 17 दिन होला सायद। हजुर,
आज? के छ विशेष कार्यक्रम?
आज मासु छ तरकारीमा, अनि भात छ, बेसो भात त भइहाल्छ। मासु हिजो अन्डाको गरेको थियो, अन्डाको तरकारी थियो, आज मासुको तरकारी छ।
आज झन् खुसी देख्नु भएको छ, कस्तो सुहाएको ड्रेसले पनि होइन, झन् स्मार्ट देख्नु।
त्यो त्यस्तो होइन, तपाईँलाई त्यस्तो लागेको होइन, त्यस्तो तपाईँलाई त्यस्तो लागेको होला। फुलको आँखामा फुलै संसार भन्छन्। अब खुसी त भइन्छ नै पक्कै, त्यत्तिका धेरै बेवारिसीहरूलाई दिनदिनै खानाहरू खुवाउन पाइरहेको छ, त्यही माथि यत्तिका धेरै सहयोगी हातहरू थपिँदै गइरहेको छ। आज हाम्रो दिदीहरू आउनुभएको छ, दाईहरू आउनुभएको छ। अब हामीले आदर गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज दिग्गज हुनुहुन्छ, धेरै कुराहरू सिक्ने मौका पनि पाइएको छ उहाँहरू आउने गर्दा खुसी भइन्छ। यसरी सडकमा कोही पनि भोको नहोस् भनेर हामीले सुरु गरेको अभियानमा यत्तिका धेरै जोडिनु भएको छ, खुसी पक्कै लाग्छ।
के भन्नुहुन्छ, आज 17औं दिनमा आइपुग्नु भएको छ आम दर्शक श्रोता सहयोगी हातहरू, शुभचिन्तक नेपाली जनता।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष त अब अहिले चाहिँ सडकमा यो लकडाउन फेरि थप्ने भनेको जस्तो कुरा छ, अलिकति खुलेको जस्तो पनि भइरहेको छ, तर पनि सडकमा त्यो भोका रहेका व्यक्तिहरूको सङ्ख्या त्यत्तिकै मात्रामा छ। पहिला सुरुमा अलिकति थोरै थियो, अहिले झन् 400-500को हाराहारीमा पुग्छ दिनका दिन मान्छेहरू। त्यही कारणले गर्दा कोही सडकमा खाना को लागि कोही घरबाट पैसा तिर्ने, भाडा तिर्ने पैसा नभएर निकालिएकोहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूको लागि हामीले केही सकेको अलिकति खानाहरू लिएर गइरहेको हुन्छ। कतिपयलाई एकदमै गाह्रो भएको घर छ तर पकाएर खानेकुराहरू छैन, रुम छ पकाएर खानेकुराहरू नभएकोहरूलाई हामीले अलिकति चामलहरू पनि दिइरहेको छौँ। त्यसमा तपाईँहरू सबैले सहयोग गरिराख्नु भएको छ। तपाईँहरूको सहयोगले गर्दा नै हामी यसरी दिन प्रतिदिन अगाडि बढ्न सकिरहेको छौँ। यो तपाईँहरूको साथ सहयोग हौसला हामीलाई सधैँ चाहिन्छ। मेरो बुवा बिहानदेखि साँझसम्म खटिराख्नु भएको हुन्छ, अहिलेसम्म पनि खाना खानुभएको छैन, मैले पनि खाएको छैन छन त है। त्यही पनि अब हिजो पनि रातिको 2 बजे आएर सुतेको थियो हामी सडकबाट, सडकमै थियो, यताउता यताउता गर्दा गर्दै राति 2 बजे चाहिँ थाहा नै भएन, आएर सुत्यो। बिहान फेरि सबेरै उठेर पशुपतितिर भोलि लास लिनुपर्ने छ, बेवारिसी शवहरू व्यवस्थापन गर्नुभएको कारणले गर्दा गएर त्यहाँ घाटहरूमा कुराहरू मिलाउँदा अहिले भर्खरै आइपुगेँ। यहाँ यतिका दिदीहरू दाईहरू आइसक्नु भएको रहेछ, खुसी लाग्छ। जे होस् तपाईँहरू सबैको साथ सहयोग हौसला हामीलाई सधैँ गरी यसै गरी भइरहोस्, के भन्नु।
हस्, thank you so much.
धन्यवाद।
हस्, नमस्ते।